नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 1271 जनामा कोरोना संक्रमण पुष्टि, 1845 जना संक्रमण मुक्त। गुल्मीमा 7 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 324 जना मात्र। तीजका पुराना मौलिक भाकाहरू मासिँदै पुरानो पुस्ताको चिन्ता। र पाल्पाको रम्भामा भदौ 27 गतेदेखि विद्यालय सञ्चालन हुने, अन्य पालिकाहरू भने विद्यालय सञ्चालनको विषयमा मौन।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
नेपालमा पछिल्लो 24 घण्टामा 1271 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8898 जनाको PCR परीक्षणमा 1058 जना र 3046 जनाको एन्टिजेन परीक्षणमा 213 जनाको गरी 1271 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 1845 रहेको छ भने कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको छ। बिहीबार थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,74,587 पुगेको छ। तीमध्ये 10,903 जनाको मृत्यु भइसकेको छ भने 7,35,600 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 28,678 रहेको छ, जसमध्ये 26,888 जना होम आइसोलेसनमा रहेका छन् भने 1,792 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका कारण बिरामी मध्ये 458 जना आइसियु र 339 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 32 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 105 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 7 जना कोरोनाका नयाँ संक्रमितहरू थपिएका छन्। PCR परीक्षण गर्दा 1 जना र एन्टिजेन विधिबाट परीक्षण गर्दा 6 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीका कोभिड-19 फोकल पर्सन गोपाल कार्कीले बताउनुभयो। उहाँका अनुसार जिल्लाको रुरुक्षेत्र गाउँपालिकामा 4 जना, मालिका गाउँपालिकामा 2 जना र रेसुङ्गा नगरपालिकामा 1 जना गरी 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो सोही अवधिमा 3 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 324 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 96 जनाले ज्यान गुमाएका छन्। तीज पर्वको अवसरमा गाइने गीत सङ्गीतको छुट्टै महत्त्व छ। गीतका माध्यमबाट महिला दिदीबहिनीहरूले आफूले भोगेका दुःख सुखका वेदनाहरू पोख्ने गर्दछन्। तर पछिल्लो समय तीजमा उत्याउलो खालको संस्कृति भित्रिन थालेको छ। पर्वको अवसरमा गाउने गीत पर्वको मर्म तथा नारी वेदना भन्दा पनि फरक खालको संस्कृति भित्रिएको प्रति पुराना पुस्ताहरूको भने चिन्ता छ। हेरौँ एक रिपोर्ट।
नेपालबाट दाजैले सिरी फुलको टाई पठाए, कहिले दिन्थिन् भाउजूले राखिन् आफैले, कहिले दिन्थिन् भाउजूले राखिन् आफैले।
हिन्दू महिलाहरू हरितालिका तीज पर्वको अवसरमा आज तीज सम्बन्धी गीत गाएर आफ्नो मनभित्रको बह पोख्ने गर्दछन्। तीजको अवसरमा गीतका माध्यमबाट महिलाहरूले घरमा आफूले भोगेका दुःख सुखका वेदना गीतका माध्यमबाट पोख्ने गर्दछन्।
बसिदिन्छ तिजमा।
गुल्मी लगायत पश्चिमतिर यस्ता भाकाहरू बढी प्रचलनमा रहेका छन्। पछिल्लो समय तीजमा उत्याउलो खालको संस्कृति भित्रिन थालेको छ। पुराना पुस्ताले गाउने गीत र नयाँ पुस्ताले गाउने गीतमा धेरै फरकपन आएको प्रति चिन्ता छ। अहिले नारी वेदना भन्दा पनि उत्याउला खालका शब्दले गीत गाउने चलनप्रति पुराना पुस्ताको चिन्ता रहेको छ। पछिल्लो समय हाम्रो समाज पुरानो शैली भन्दा फरक भए पनि मौलिक संस्कृतिलाई मोड्न नहुने सबै समुदायको जोड छ। पर्वको अवसरमा गाइने गीत पर्वको मर्म तथा नारी वेदना भन्दा पनि फरक खालको संस्कृति भित्रिएको प्रति पुराना पुस्ताको चिन्ता छ।
पहिला के हुन्थ्यो भने हामी दिनभरि घाँस काट्न जान्थ्यौँ। यो तिजको बेलामा हामीलाई यति रहर लाग्थ्यो, भरे तिजा गीतमा जाने हो, के गीत जुराउने भनेर हामीले घाँस काट्दै आफ्नै आप गीत जुराउँथ्यौँ। भरे गएर त्यहाँ गएर हामीले गाउँथ्यौँ गीत। आफ्नै बारेमा पनि, अब आफ्नै जीवनशैलीको बारेमा यताउति, त्यसमा अब मैले पनि जुराउँथेँ।
हाम्रो पालामा यस्ता गीत गाउनुहुन्थ्यो, कस्ता गीत गाउनुहुन्थ्यो भने बाबा आमा छ नजानी खावा खिर थालामा, बाबा आमा छ नजानी खावा खिर थालामा, हरिलाले दाइका पाला आँसु गालामा।
सिरै लाउने शिरफुलमा कति राम्रो बुट्टा छ, सिरै लाउने शिरफुलमा कति राम्रो बुट्टा छ, जमाना नयाँ आयो सबै झुट्टा छ, जमाना नयाँ आयो सबै झुट्टा छ। अहिले अब 2-4 वर्ष पहिलाभन्दा त अहिले लगभग 1.5-2 वर्ष भयो धेरै जो विकृति फैलाएको छ। यो लोक सङ्गीतले भन्दा पनि टिकटकले अझ धेरै बिगाऱ्यो मान्छेलाई। अब भन्ने नभन्ने, बोल्ने नबोल्ने सबै बोल्न लाए। त्यही भएर सबभन्दा बढी त टिकटकले बिगारेको हो। लोकगीत पनि पहिला पहिला त राम्रा गाउनुहुन्थ्यो, अब राम्रा गीत गाउँदाखेरि अचेलका जमाना उनै हुन्, मान्छे उनै हुन्। ठुलो कुरो त अब आफ्नो भेषभाषा बदलेको मान्छेले। अब हामीले जस्तो गर्यो उस्तै हुने हो। अब अहिले पनि अब हामीले पुराना गीत गाउँछौँ भने पो अहिलेका छोराछोरीहरू नाच्न उठ्दैनन्।
पहिले तीजको बेला विभिन्न मन्दिर मैदानमा भेला भएर वर्षौंदेखि टुटेका छुटेका साथी सङ्गिनी भेट भएर नारी वेदनाले भरिएका गीतहरू गाएर मनाउने प्रचलन बिस्तारै इतिहास बन्न थालेको छ। तीजको अवसरमा एक महिना अघिदेखि दर खाने, गरगहना एवं फेसन प्रदर्शन गर्ने गर्नाले तीजको संस्कृतिलाई विकृतिका रूपमा लैजान थालेको छ। नयाँ पुस्ताले संस्कृति जोगाउनको लागि विशेष महत्त्व दिनु जरुरी रहेको पुराना पुस्ताका महिलाहरूको भनाइरहेको छ। अनिल खत्री, गुल्मी।
जिल्लाको छत्रकोट गाउँपालिकाले 31 जना कृषकहरूलाई मासिक 1000को दरले कृषक पेन्सन प्रोत्साहन भत्ता प्रदान गरेको छ। वार्षिक 3,40,000 रुपैयाँ भन्दा बढी आम्दानी गर्ने कृषकलाई पालिकाले तयार गरेको कार्यविधिको आधारमा 31 जना क वर्गका किसानलाई मासिक 1000का दरले प्रोत्साहन भत्ता प्रदान गरेको गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत पुण्यप्रसाद पौडेलले जानकारी दिनुभयो। गत असार 22 गतेको गाउँसभाको बैठकले 31 जना कृषकहरूलाई छनौट गरी प्रोत्साहन स्वरूप भत्ता प्रदान गर्ने निर्णय गरेकाले असार महिनाको मासिक 1000का दरले प्रदान गरिएको हो। जसअनुसार वडा नम्बर 1 का 9 जना, 2 का 3 जना, 3 का 9 जना, 4 का 8 जना, 5 का 2 जना कृषक क वर्गमा छनौट भएका हुन्। गाउँपालिकाका विभिन्न वडामा गरी करिब 200 भन्दा बढी कृषकहरूले व्यावसायिक रूपमा कृषि तथा पशुपालन गर्दै आएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका आंशिक कृषकहरूले समयअनुसार कृषि तथा पशुपालन गर्दै आएका छन्। छत्रकोट गाउँपालिका वडा नम्बर 1 हुगाका कृषक दानबहादुर पल्लीले गाउँपालिकाले सुरु गरेको कृषक पेन्सन तथा प्रोत्साहन भत्ताले कृषकहरूलाई प्रोत्साहन मिलेको बताउनुभयो। उहाँले कृषि तथा पशुपालनको माध्यमबाट मासिक 1 लाख रुपैयाँ भन्दा बढी आम्दानी गर्नुहुन्छ भने 12 जना भन्दा बढी कामदारहरूलाई रोजगारी पनि प्रदान गर्नुभएको छ। व्यावसायिक रूपमा कृषि तथा पशुपालन गर्ने कृषकहरूको उत्पादन र उत्पादनको आम्दानीको आधारमा पेन्सन तथा प्रोत्साहन भत्ताको व्यवस्था गरिएको कृषि शाखाकी प्रमुख सपना भण्डारीले जानकारी दिनुभयो। यता गाउँपालिकाका अध्यक्ष मधुकृष्ण पन्तले कृषकहरूको आय आर्जनमा वृद्धि गर्न कृषि र पशुपालनको माध्यमबाट आत्मनिर्भर बनाउनका लागि कृषक पेन्सन अर्थात् प्रोत्साहन भत्ताको कार्यक्रम लागू गरिएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा अधिकांश क वर्गका किसानहरूलाई पेन्सन अर्थात् प्रोत्साहन भत्ता दिने गाउँपालिकाको योजना रहेको गाउँपालिकाले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
थाहा छैन सहर आएर म सफल भएँ कि असफल। असफल भनौँ भने जीवन सहज हुँदैछ, सफल भनौँ भने 2-4 दिन छुट्टी मिलाएर गाउँमा आमा बुवासँग बस्ने समय मिलाउनु पनि गाह्रो। आउँछ नि याद गाउँको, बुवाले बारीभरि तरकारी र फलफुल उमार्नु भएको, आमाले बिहानभरि मसुरा बनाएर दिनभरि आँगनमा सुकाएको, अनि त्यो चञ्चली बहिनीले खै कता कताबाट आँप र अमलाहरू खोजेर ल्याएर त्यसको मिठो मिठो अचार बनाएर मलाई खुवाएको। जीवनको यो कठोर यात्रामा ममताका ती मिठा पलहरू यादहरूमै सीमित भए। तर आज म छक्क परेको छु। बुवाले उब्जाउनु भएको दाल, आमाको हातको सिन्की, मस्यौरा र बहिनीले बनाएको जस्तै थरी थरीको अचार सबै सहर आइपुगेछ, जस्ताको त्यस्तै माया बोकेर। धन्य हो पैँचो पसल, बसे पनि सहर गाउँकै खानी रहर।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू:
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पाल्पा जिल्लाको रम्भा गाउँपालिकामा भदौ 27 गतेदेखि विद्यालय सञ्चालन हुने भएका छन्। गाउँपालिकाको शिक्षा समितिको बैठकले स्वास्थ्य मापदण्ड पालना गर्दै 27 गतेदेखि विद्यालय खोल्न निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष विष्णु भण्डारीका अनुसार कोरोना संक्रमण शून्यमा झरेको तथा 2 वर्ष यता विद्यालय सञ्चालन नहुँदा बालबालिकामा मनोवैज्ञानिक असर समेत परेकोले जिल्ला कोभिड व्यवस्थापन समितिको निर्णय र स्मार्ट लकडाउनको कार्ययोजना अनुसार विद्यालय सञ्चालन गर्ने निर्णय भएको बताउनुभयो। पाल्पाका अन्य पालिकाहरू भने विद्यालय सञ्चालनमा उदासीन देखिएका छन्। शिक्षक सङ्गठन र शिक्षक नेताहरू खोप लगाउने आन्दोलन गरेको भए तापनि विद्यालय सञ्चालनमा भने मौन रहेका छन्। गुल्मी जिल्लाका 93 वडामध्ये 92 वडामा नेपाली काङ्ग्रेसको वडा अधिवेशन सम्पन्न भएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 2 मा भने सभापति पदमा सहमति जुट्न नसकेर अधिवेशन सम्पन्न हुन नसकेको हो। नेपाली काङ्ग्रेसका जिल्ला सचिव खिलदोज पन्थीका अनुसार अधिवेशन भएका 92 वटै वडामा सभापति सहित कार्यसमिति सर्वसम्मत चयन भएको छ। अधिवेशन भएका 92 वडामध्ये एउटा वडामा मात्र सभापतिमा महिला चयन भएकी छन्। त्यस्तै दलित समुदायबाट 3 जनाले वडा कार्यसमितिको नेतृत्व गर्ने अवसर पाएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले पार्टीको पछिल्लो निर्वाचन निर्देशिका विरुद्ध पदबाटै राजीनामा दिई आन्दोलनमा उत्रिएपछि जिल्लामा 3 जना दलितले नेतृत्व पाउन सकेको काङ्ग्रेस जिल्ला कार्यसमिति सदस्य तथा दलित विभाग प्रमुख झविन्द्र विश्वकर्माले बताउनुभयो। गुल्मीका सबै वडा कमिटी समावेशी बनेको उहाँको भनाइ छ। जिल्ला पार्टी सचिव पन्थीका अनुसार रेसुङ्गा नगरपालिका वडा नम्बर 8 मा वडा सभापति पदमा हेमबहादुर विश्वकर्मा सर्वसम्मत निर्वाचित हुनुभएको छ। जनजाति बाहुल्य रहेको सो वडामा जनजातिहरूले नै विश्वकर्मालाई सभापति प्रस्ताव गरेका थिए। जनजातिहरूकै बाहुल्यता रहेको मालिका गाउँपालिका 2 दर्लिङमा पनि जनजातिकै प्रस्तावमा रविन्द्र विकलाई वडा सभापति चयन गरिएको छ। त्यस्तै कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 पूर्तिघाटमा श्याम विश्वकर्मा वडा सभापतिमा सर्वसम्मत चयन हुनुभएको छ। रुरु गाउँपालिका वडा नम्बर 4 बलेश टक्सरमा भने लक्ष्मी गेवाली वडा सभापतिमा सर्वसम्मत चयन हुनुभएको छ। नेपाली काङ्ग्रेस गुल्मीका अनुसार जिल्लामा वडा सभापति हुने गेवाली एकमात्र महिला हुनुहुन्छ। विशेष गरी महिला व्रतालु सौभाग्यको प्रतीक रातो पहिरनमा सजिएर दाङ जिल्लाका विभिन्न शिवालयमा पूजा आराधनाका लागि पुगेका छन्। मन्दिर क्षेत्रमा बिहानदेखि महिला जम्मा हुन थालेका छन्। दाङका विभिन्न शिवालयहरूमा व्रतालुहरू पूजापाठका लागि आएका हुन्। मन्दिर क्षेत्रमा आउने महिलाहरूलाई भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर पर्व मनाउन पर्ने उपस्थित महिलाहरूले बताएका छन्। घोराई 15बाट अम्बिकेश्वरी मन्दिरमा बिहानै पूजा आराधनाका लागि आएको वाल्मी केसीले बताउनुभयो। साथै चाडपर्व भट्किलो तरिकाले मनाउन नहुने र सङ्क्रमणको जोखिम रहेको हुँदा स्वास्थ्य सुरक्षामा पनि ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
अहिले चाहिँ मास्क त धेरैले कम गरिरहेछन् लाउनलाई चाहिँ। पर्वलाई चाहिँ सजिलो तरिकाले मनाउनु पर्यो कि अब जहिले पनि जमघट भिडभाड रमाइलो त्यो गर्ने होइन कि अहिलेको समय र परिस्थितिले हेरेर चाहिँ आफू के कसरी सेफ भएर गर्न सकिन्छ त्यही अनुसारले रमाइलो त गर्ने हो।
हाम्रो एउटा संस्कार थियो, एउटा ऊ थियो, त्यसलाई चाहिँ भोलि गएर मेटिन्छ कि भन्ने पनि कता कता चाहिँ डर पनि थियो कि, किनभने बच्चाहरूलाई ए घरमा मात्रै गर्ने, दिदीबहिनीहरूसित बसेर रमाइलो गर्ने कुराहरू उनीहरूलाई चाहिँ हुँदैन थियो कि। अनि हामीहरू पनि बाहिर निस्केर मन्दिरमा दर्शन गरेर दिदीबहिनीहरू सबै एकै ठाउँमा चाहिँ भेला भएर नाचगान गर्दाखेरि अर्कै किसिमको चाहिँ रमाइलो हुन्छ के।
गत वैशाख 10 गते बन्द रहेको दाङका मन्दिर बिहिबार बिहानदेखि भक्तालुहरूका लागि खुलेको हो। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गैरीघाटमा बसी तपस्या गरेर महादेवलाई पति पाउने वरदान पाएको विश्वासमा यो व्रत सुरु भएको पौराणिक मान्यता छ। वरदान विपरीत पार्वतीका पिता हिमालयले पार्वतीको इच्छा विपरीत विष्णुसित विवाह गरिदिन खोजेपछि साथीहरूलाई आफ्नो समस्या सुनाइन्। पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वती निराहार व्रत गरी महादेवलाई पतिका रूपमा प्राप्त गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मत छ। सांस्कृतिक भाषाका हरित र अलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ, जसमा हरित शब्दको अर्थ हरण गरिएको र अलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने शास्त्रमा उल्लेख गरिएको छैन। उल्लेख। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नेपालमा थप 1271 जनामा कोरोना संक्रमण पुष्टि, 1845 जना संक्रमण मुक्त। गुल्मीमा 7 जनामा कोरोना संक्रमणको पुष्टि, सक्रिय संक्रमित 324 जना मात्र। तीजका पुराना मौलिक भाकाहरू मासिँदै पुरानो पुस्ताको चिन्ता। र पाल्पाको रम्भामा भदौ 27 गतेदेखि विद्यालय सञ्चालन हुने, अन्य पालिकाहरू भने विद्यालय सञ्चालनको विषयमा मौन। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।